नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बजारमा देखिएको खाना पकाउने ग्यासको अभाव समाधान गर्न मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा सरकारवालासँग भयो छलफल। व्यवसायीहरूले उपभोक्ताको आवश्यकताभन्दा बढी ग्यास भण्डारण गरेको कारण कृत्रिम अभाव देखिएको दावी गर्दै बजारमा ग्यासको आपूर्ति पर्याप्त रहेको भनाई। चाडपर्वमा माग बढ्ने कुरालाई ध्यानमा राख्दै सरकारले आगामी 3 महिनासम्म प्रत्येक महिनामा 50,000 टनभन्दा बढी ग्यास आयात गर्ने व्यवस्था मिलाउने तयारी। प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङ बीच सिंहदरबारमा तराई मधेसको पछिल्लो सुरक्षा अवस्थाबारे छलफल। गृहमन्त्री गुरुङले सुनसरी र सिराहाको झडपपछि अपनाइएको सुरक्षा रणनीति र हालको अवस्थाबारे प्रधानमन्त्रीलाई गराए जानकारी। सुनसरी र सिराहामा दुई समूह बीचको झडपमा परी 4 जनाको मृत्यु भएको घटनालाई सामान्य पार्न सेना समेत परिचालन गरिएको उल्लेख। गृह मन्त्रालयले धार्मिक सद्भाव कायम राख्न हिन्दू र मुस्लिम समुदायका अगुवासँग सिंहदरबारमा छुट्टा छुट्टै गर्यो छलफल। गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा भएको छलफलमा दुवै समुदायका समस्या पहिचान गरी समाधानको उपाय खोज्ने विषयमा कुराकानी भएको उल्लेख। मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले कुनै ठोस निर्णय नभए पनि आगामी दिनमा दुवै पक्षसँग छलफल सँगै राखेर पुनः बैठक बस्ने गरी छलफल टुङ्गिएको भनाई। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रलाई गतिशील बनाउन सरकारले बैंकिङ क्षेत्रमा घनिष्ठ सहकार्य गर्ने प्रतिबद्धता व्यक्त। कर्जाको ब्याजदर न्यून र अधिक तरलता हुँदा पनि लगानी विस्तार नहुन चिन्ताको विषय भएको अर्थमन्त्री वाग्लेको भनाई। सरकारले आर्थिक वृद्धि र वित्तीय स्थायित्वका लागि आवश्यकता कानुनी तथा प्रक्रियागत सुधार गर्न पछि नहट्ने पाँडे स्पष्ट। नेपाली सेनासँगको समन्वयमा नै गोकर्ण स्थित बागमती करिडोर विस्तार गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डेको स्पष्ट। सडक विस्तारको कायम नेपाली सेनाको पूर्ण सहयोग र सहकार्य रहेको पाण्डेको भनाई। सम्बन्धित नेपाली सेनाको टुकुडीलाई जानकारी पुग्न केही मिनट ढिलाइ हुँदा प्रारम्भिक असहज अवस्था सिर्जना भएको उल्लेख। नुवाकोटको म्यागङ गाउँपालिकाका सूचना प्रविधि अधिकृत वीरेन्द्र तामाङलाई 1 लाख रुपैयाँ घुससहित अख्तियारको टोलीले काठमाडौँमा बालाजुबाट गर्यो पक्राउ। भुक्तानी रकममा कमिसन मागेको सूचनाका आधारमा खटिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उनलाई घुस लिइरहेको अवस्थामा रङ्गेहात पक्राउ गरेको भनाई। आयोगले जारी गरेको विज्ञप्ति अनुसार पक्राउ परेका तामाङलाई म्याद थप गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको भनाई। एन्फाको निलम्बन फुकाको लागि फिफासँग निरन्तर संवाद भइरहेको शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको भनाई। मन्त्री पोखरेलले अब हुन लागेको साफ च्याम्पियनसिप फुटबल मिस नहुने हिसाबले तयारी गरिरहेको उल्लेख। सरकारले खेलाडीहरूका लागि 10 करोड रुपैयाँ नगद पुरस्कार घोषणा गरेको र एसियन गेम्समा जाने खेलाडीको लागि अतिरिक्त खर्चको व्यवस्था गरेको उनले दिए जानकारी। नेपाललाई व्यवस्था गर्दै भारत र चीनले लिपुलेक हुँदै व्यापार सुरु गरेको उल्लेख। लिपुलेक हुँदै 20 जना भारतीय व्यापारी तिब्बतको तक्लाकोट गएको र यस विषयमा परराष्ट्र मन्त्रालयले अध्ययन गरिरहेको उल्लेख। भारत र चीन बीच लिपुलेकको बाटो हुँदै व्यापार र सहमति भएपछि नेपालले विरोध गर्दा गर्दै पनि दुवै देशले गर्यो व्यापार सुरु। अमेरिकी ट्रम्प प्रशासनले जबरजस्ती श्रम नियन्त्रणको नाममा 60 भन्दा बढी देशमाथि लगाइएको नयाँ आयात शुल्क विरुद्ध अमेरिकाका 25 राज्यले अदालतमा मुद्दा दायर। महान्यायाधिवक्ता रोबर्ट बोन्टाको नेतृत्वमा दायर गरिएको उक्त मुद्दामा शुल्क वृद्धिको निर्णय अमेरिकी उपभोक्ता र व्यवसायमा थप आर्थिक भार पर्ने दावी। मुद्दामा ट्रम्प प्रशासनको व्यापारिक निर्णयले सन् 1974को ट्रेड एक्ट र प्रशासनिक प्रक्रिया ऐनको उल्लङ्घन गरेको आरोप। र व्हाइट हाउसले शक्तिशाली एआई मोडलहरूको सुरक्षा परीक्षण र नियमनको लागि आवश्यक पर्ने भोलन्टरी फ्रेमवर्क तोकिएको समयसीमाभित्रै तयार। यो फ्रेमवर्कले एआई विकासकर्तालाई सरकारी निकायसँग समन्वय गरी मोडेलहरूको सुरक्षा र जोखिम सम्बन्धी मापदण्ड पालना गराउने संरचना प्रदान गर्ने भनाई। व्हाइट हाउसले यसको कार्यान्वयन प्रक्रिया र विवरण गोप्य राखे पनि यसको समीक्षाको लागि सम्बन्धित कम्पनीहरूसँग मङ्गलबार बैठक आयोजना गरेको उल्लेख।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शन सहित तपाईँको सहर बागलुङमा आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि